नमस्ते, श्री स्वस्थानी व्रत कथा 23औं अध्यायमा स्वागत गर्दछु। म अरुण स्वामी। सदा चाहिँ आज पनि पार्टी टिभी मार्फत श्री स्वस्थानी व्रत कथाको 23औं अध्याय वाचन गर्न गइरहेका छौँ। 23औं अध्याय गोमाले स्वस्थानी व्रत, गोमालाई चाहिँ स्वस्थानीको व्रत कथा व्याख्या गरेको सम्बन्धमा छ। कथा सुरु गर्नुभन्दा पहिला म समस्त भक्तजनहरूलाई यो टिभी सब्सक्राइब गरेर आगामी अध्यायहरू पनि सुन्नको लागि अनुरोध गर्दै अन्य भक्तजन समक्ष पुर्याउनको लागि सेयर र लाइक गरिदिनु हुन अनुरोध गर्दछु। श्री स्वस्थानी व्रत कथा 23औं अध्यायमा प्रवेश गर्नुभन्दा पूर्व गरिने स्तुतिको लागि सबै भक्तजनहरूले फुल अक्षता र चन्दन लिएर हात जोडेर प्रार्थनाको लागि तयार रहनुहोस्। एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्त दिव्य इष्ट भेर्वेद साङ्ग पदक्रमो पनि सदा गायन्ति एम सामगा ध्यानावस्थित गतेन मनसा पश्यन्ति योगिनी शान्तन अविद सुरासुरा गण देवाय तस्मै नमः। श्रीमचन्दन चर्चित ज्वलपु शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला पल्लित सन्मुक्तावली शोभिता सर्वज्ञानिदान पुस्तकधारा रुद्राक्ष मालाकरा भाग्यदेवी वन्दाम्बुजे वस्तुमैत्र लोके माता चिरमुङ्क करोति वाचालं पङ्गुलं यत गिरम यत कृपा तमहं वन्दे परमानन्द माधवम। नमो भगवते तस्मै व्यासामि तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत नरचैव नरोत्तम देवी सरस्वती व्यासे तत जय मुदिरयत। सबै भक्तजनहरूले पुष्पाञ्जली पुस्तकमा चढाएर एक चित्त भएर कथा सुन्नको लागि तयार हुनुहोस्। श्री स्वस्थानी व्रत कथा 23औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि। त्यसपछि गोमा ब्राह्मणी धागोको लरिया लिएर चन्द्रज्योति नगरको बरहीको घर पुगेर मेरो घरमा सप्तऋषि आएका छन्, यो धागोको पान देऊ, तिनलाई खान दिन्छु भनिन्। त्यति गोमाले भनेको सुनेर बरहीले उत्तर दियो, हे गोमा ब्राह्मणी, पान त कति पनि छैन, जो भएको हिजै बेचिसकेँ, नपत्याए हेर भनेर पानको भाँडो उघारेर देखायो। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरेर भन्यो, हे गोमा ब्राह्मणी, यस भाँडोको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तपाईँले मेरो घरमा सप्तऋषि आएका छन्, उनलाई खान दिने भन्दा यस्तो भएको हो कि भनी लाज मानी तपाईँ धन्य हुनुहुन्छ। त्यो धागो पनि दिनु पर्दैन, पान लगेर ऋषिहरूलाई खान दिनुहोस् भनी आधा जति पान लुवाङ सुपारी समेत दियो र गोमा ब्राह्मणीले मनमा आनन्द मानी पान लिएर घर आउँदा सप्तऋषिहरू गइसकेका रहेछन्। अरू केही नभए पनि पानले ऋषिहरूको आतिथ्य गर्नेछु भनेको म पापिनीको हातको पान खानु पर्ला भनी हिँडेछन्, म धिक्कार रहिछु भनी विस्मात गरिन्। केही बेरपछि कुचु लिएर घर बढारू भनी पिरुका उठाउँदा उनीहरूले छाडेर गएका सातवटा सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि उनीहरूले बताए अनुसार पौष शुक्ल पूर्णिमादेखि हातखुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भतरै एकचित्त गरी नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरेर रात पर्नासाथ कथा सुन्ने घरमा कोही नहुनेले आफ्ना खाट चर्खा इँट धनु आदि राखेर श्री स्वस्थानी परमेश्वरको कथा भन्दथिन्। त्यसो हुँदा गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीहरूले सुनेर के हो भनी खरको भित्ता च्यातेर चियाउन लागेर बिछौना इँटा चर्खा धनु सामुन्ने राखेर एक्लै बरबराएकी गोमालाई देखेर हे गोमा ब्राह्मणी, किन एक्लै कराएकी भनी सोधे। अनि गोमाले भनिन्, हे बालकहरू, सप्तऋषिहरू आई श्री स्वस्थानी परमेश्वरको व्रत गर भनी उपदेश दिएर गएका हुनाले सोही व्रत गरी श्री स्वस्थानी परमेश्वरको कथा भनेकी हुँ, व्यर्थ कराएकी होइन। मलाई कुनै रोग पनि लागेको छैन, म बहुलाएकी पनि होइन, सुन्ने कोही नहुनाले ओछ्यान चर्खा इँटा धनुलाई सुनाएकी हुँ। यति गोमाले भनेको सुनि गोठाला केटाकेटीहरूले दिउँसो आफूले खान लागेको अन्नपात छाडेर गए। सधैँ गोमाले भनेको कथा सुन्दथे र जे सकेको लगिदिन्थे। त्यसो गर्दा श्री स्वस्थानी परमेश्वरको कृपाले गोठाला केटाकेटीलाई घाँस खोज्न धेरै पर जानु परेन, नजिकै पाइन लाग्यो। गोमालाई पनि अन्न द्रव्य हुँदै गयो। त्यसो गर्दा गर्दै माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार पारी एकचित्त भई श्री स्वस्थानी परमेश्वरको पूजा गरिसकेर हातमा अर्ध पात्र लिई, हे स्वस्थानी परमेश्वरी, मलाई महादेवले भिक्षुक रूप भएर डमरुको शब्दले दिएको श्राप नाश गर। फेरि मेरो पुत्र नवराज र मलाई यस लोकमा सुख सम्पत्ति दिई परलोकमा सायुज्य मुक्ति प्रदान गर। हे जगदीश्वरी, आदि मध्य र अन्त नभएकी सृष्टि स्थिति संहार स्वरूप भएकी यस्ती हे स्वस्थानी परमेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार। यसरी महादेवको पनि स्तुति गरी अर्घ दिइन् र दण्डवत प्रणाम गरेर प्रसाद झिकी अष्टोत्तर 100मा 8वटी 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत यो मेरो पुत्र नवराजलाई भनी परसारिन्। 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागराम बसिन्। त्यही रातमा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज टुप्लुक्क आइपुगे र बाहिरबाट हे माता भनेर डाके। गोमाले आफ्नो छोराको बोली चिनेर झट्ट उठी बाहिर आएर ढोका खोली भित्र लगिन् अनि स्नेहपूर्वक सोधिन्, हे पुत्र, तेरा पिताको के खबर छ? अनि नवराजले भने, हे माता, भिक्षा माग्न गएका मेरा पिता गङ्गा तटमा नित्य पूजाको लागि वृक्षमा चढेर फलफुल टिप्न लाग्दा संयोगले रुखको हाँगा पाची लडेर मरेछन्। मलाई त्यहीँ बस्ने वृद्ध दम्पतिले भनेर रुखमुनि गएर हेरे, हाडखोड रहेछ। त्यो बटुली गङ्गा नदीमा प्रवाह गरे अनि 10 गात्र र श्राद्ध आदि गरेर घर आउन लाग्दा घरको दुःख सम्झेर त्यसै कसरी जाउँ भनी सहरमा गएर राजाको सेवा गरे। उनले केही द्रव्य दिएर घर आइपुगे। यति नवराजले भनेको सुन्नासाथ गोमा अधैर्य भई निर्विवेकी विधाताले 7 वर्षकी हुँदा 70 वर्षको बुढासित विवाह गरायो। उही बुढो पनि मेरो यस्तो यौवनको बखतमा खोसेर लगिदियो। हे स्वामी, भिक्षा माग्न गएका तिमीले मलाई अनाथ तुल्याई एक्लै छाडी कता गयौ? हे नाथ, तिमी कहाँ गयौ? मलाई पनि उहीँ लैजाऊ, तिमी बिना म यो जीवन कसरी राखुँ भन्दै मुछा परेर भूमिमा ढलिन्। पछि चेत आएर अनेक प्रकारले शोक गर्न लागिन्। अनि नवराजले भने, हे माता, अब शोक नगर्नुहोस्, यो अनित्य संसारको नियम नै यस्तै छ। जन्मेपछि नमर्ने को छ? एक दिन सबैले मर्नुपर्छ। अत अब तपाईँ मेरो मुख हेर्नु पर्दछ। तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईँहरू कसरी बस्नुभयो? खानापिना कष्ट भयो होला। फेरि तपाईँ यस बेलासम्म नसुतेर के गर्दै हुनुहुन्छ? अनेक पुष्प र धूप चन्दनको सुगन्ध आइरहेछ। के पुण्य कार्य गर्नुभयो? आज्ञा होस्। यति नवराजले भनेको सुनि गोमाले धैर्य धारण गरेर भनिन्, हे नवराज, थाकेर आएको छस्, भोक लाग्यो होला, पहिले खानेकुरा खा भनी खाना दिइन्। खाइसकेपछि, हे पुत्र, तेरी स्त्री चन्द्रावती माइत गएकी छ, तपाईँका छोरा आएपछि डाक्न पठाउनु भनेकी थिई। म तँलाई सम्झेर दुःखका दिन बिताइरहेकी थिएँ। एक दिन सप्तऋषिहरू आई मेरो कष्ट देखेर मनमा दया लागि श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो दुःख नाश होला भनी उपदेश दिएर उनीहरूको उपदेशले मेरो पुत्र नवराज छिटै आइपुगोस् र मेरो कष्ट एवं दरिद्रता नाश होस् भनेर उनै श्री स्वस्थानी परमेश्वरीको व्रत र पूजा गरी जागराम बसेकी थिएँ। मेरो मनोरथ पूर्ण भयो। अब तँलाई अनि उनको महिमा सुनाउँछु। एकचित्त भएर सुन, यस लोकमा सुख सम्पत्ति पाई अन्त्यमा मुक्ति समेत मिल्नेछ भनी सम्पूर्ण कथा विस्तारले सुनाइन्। त्यसपछि प्रातःकाल भयो र नवराजले भने, हे माता, म गण्डकी गङ्गा स्नान गरेर आउँछु भनी गए। अनि गण्डकी गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा र स्तुति गर्दा गोमा ब्राह्मणीको व्रतको प्रभावले गण्डकी गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तिम्रो माताले गरेको स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले हामी प्रसन्न भयौँ। वरदान ल्याऊ सुन। यस गण्डकी गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजा रोज्न लगाएका छन्। त त्यहाँ जानु, हामी त्यस हात्तीमा प्रवेश भई राज्याभिषेक तँलाई नै दिलाउनेछौँ, राजा होलास् भनी वरदान दिए। हरिहर प्रकट भई वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे। हे हरिहर, हातमा शङ्ख र कपाल लिने, वनमाला र अस्थिमाला धारण गर्ने, दिव्य रूप भएका, शमशान र द्वारकामा बस्ने, वृषभ अर्थात् साँडे र गरुड वाहन हुने, 3 र 2 नेत्र भएका, बलि र दक्षको यज्ञ मथन गर्ने, श्री वत्स र मङ्गलाले सुशोभित हुने, पार्वती र लक्ष्मीका स्वामी भएका यस्ता हजुरहरू मेरो समस्त पाप हरण गर्नुहोस्। म माथि दया गरेर दर्शन दिनुभयो। म धन्य रहेछु। मैले माताको गर्भमा बास लिएको आज सफल भयो। दुष्ट जनको संहार र साधु जनको रक्षा गर्ने यस्ता हजुरहरू सम्पूर्ण ब्रह्माण्ड सृष्टि गरेर पालन गरी पाप पुण्यका साक्षी भएका हजुरलाई कोटी कोटी नमस्कार। सधैँ हजुरहरूको भक्तिमा मेरो चित्त लागोस्। यस्तै अनेक स्तुति गरिसकेपछि हरिहर अन्तर्ध्यान हुनुभयो। अनि नवराज हरिहरको दर्शन पाएपछि सूर्य झैँ तेजिला भएर घर पुगे। गोमाले छोरालाई त्यस्तो तेजले युक्त भएको देखेर आश्चर्य मान्दै सोधिन्, हे नवराज, त आज अत्यन्तै तेजवन्त देखिन्छस्, त्यसै हो कि मेरो चित्तको भ्रान्ति हो? म त देवराज इन्द्रभन्दा पनि तेजिलो देखिरहेको छु। यति महतारीले भनेपछि नवराजले गण्डकी गङ्गामा स्नान गर्न जाँदा गण्डकी गङ्गाबाट हरिहर प्रत्यक्ष भएको र लावण्य देशको राजा होलास् भन्ने वरदान दिएको सारा वृत्तान्त सुनाई, हे माता, हजुरको तपस्याको प्रभावले म यस्तो भएँ भने। यस्ता नवराजले भनेपछि गोमा प्रसन्न भएर बोलिन्, हे नवराज, मेरो पुत्र चाँडै आइपुगोस् भनेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरी प्रसाद राखिदिएको छु। लौ लौ, स्वस्थानी परमेश्वरले सदैव तिम्रो कल्याण गरून्, सधैँ उनकै भक्तिमा चित्त लागिरहोस्। यति भनेर श्री स्वस्थानी परमेश्वरीको प्रसादबाट 8 8 8 गनेर राखेको सगुन समेत दिइन् र हे पुत्र, तिमी हरिहरको आशीर्वादले लावण्य देशको राजा भए पनि आशीर्वाद दिइन्। नवराजले पनि श्री स्वस्थानी परमेश्वरको प्रसाद खाई माताको चरणमा दण्डवत प्रणाम गरी लावण्य देश जान भनी हिँडे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथाय गोमा स्वस्थानी व्रत कृति वर्ण नाम त्रयोविंशो अध्याय। यसरी नवराज चाहिँ आफ्नो हराएका पितालाई खोज्न गएर घर आइसक्दा आफ्नो आमाले श्री स्वस्थानीको व्रत कथाको व्रत बसेको र स्नान गर्न जाँदा हरिहर प्रकट भएर लावण्य देशको राजा आओस् भनेर वरदान पाएको कुरा यो 23औं अध्यायमा व्याख्या गरिएको छ। अब कथाको अन्तिममा गरिने नित्य कथाको लागि समस्त भक्तजनहरूले हातमा फूल अक्षता र चन्दन लिएर हात जोड्नुहोस्। उपनेतु मङ्गलम्बो सकल जगत मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नल नली नल दल निवेक्षण कृष्णकाले प्रसन्तु पर्जन्य पृथ्वी सस्यशालिनी देशो क्षोभरित ब्रह्माण्ड सन्तु निर्भय अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्त झर्दा शतम तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यता उद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवलाया शुभ्र वस्त्रावृताया बीडा वरमण्डितकराया श्वेत पद्मासनाया ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्वेदै सदा वन्दिता सामाङ पातु सरस्वती भगवती निषे जाँडे पाए कायने वाचा मञ्चन्द्रिय बुद्ध्यात्मना वा प्रकृति स्वभावत कर्मी यद्यत्म सङ्कल्प परस्मै नारायणेति सम्परे तथा श्री स्वस्थानी देव्याम पूर्णमस्तु। श्री स्वस्थानी माताको जय।